फर्सी नेटवर्क हेर्न कै लागी।
आजको श्रृङ्खला तपाईँको एउटा आवाजबाट सुरु गरौँ।
पक्कै पनि हुन्छ, गीत सुनाउनु पर्ने। मात नलाग्ने रक्सी र हात नलाग्ने माया, मात नलाग्ने रक्सी र हात नलाग्ने माया, काटीकुट्टी उस्तै हो घाम बिनाको छाया, काटीकुट्टी उस्तै हो घाम बिनाको छाया। यो रक्सीले नि धोकै दिने भो, यो मायाले नि धोकै दिने भो। Thank you.
ठ्याक्कै त अहिले रेडियोमा सुन्ने हुने साथी र अहिले हामीले कुराकानी गर्ने भनेपछि नोर्बुले क्यामेरा पनि अगाडि तेर्साइदिनु भयो। अहिले फर्सी नेटवर्कको युट्युबमा हेर्ने साथीले तपाईँलाई ठ्याक्कै के भनेर चिन्ने?
सुरुमा म सबैजनालाई नमस्कार भन्न चाहन्छु सुनेर हेरेर बस्नुहुनेमा। म कपिल पौडेल, सङ्गीतको विद्यार्थी हुँ र सङ्गीतको लागि अहिले काठमाडौँमा बानेश्वर छु, नयाँ बानेश्वरमा आफ्नो सानो व्यापार सुरु गर्दै आफ्नो व्यापार र सङ्गीतलाई सँगसँगै लिएर हिँडिरहेको छु। त्यही भएर अहिले
मान्छेले आफ्नो नामलाई, मान्छेले आफ्नो कामलाई किन सानो भन्छ होला? ए म सानो जागिर खान्छु, म सानो किन?
यो यस्तो एकदम ठुलो मपाई नभन्ने क्या जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि मैले सुनेअनुसार काम चाहिँ सानो ठुलो हुँदैन, काम त्यसमा सानो ठुलोको कुरा आउँछ त एमाउन्टको कुरा आउँछ, तर त्यो बानी होला, सबैले भनिरहेको बानी सुनिरहेको भएर नै सायद आफूले नै भन्दाखेरि ठ्याक्कै त्यही आउने, अनि काम भनेपछि सानै हो जस्तो लाग्ने। धेरै ठुलो छ भन्यो भने फेरि त्यो तनाव पनि त्यही किसिमको हुनसक्छ, सानो छ भने चाहिँ नर्मल तरिकाले लिन सकिन्छ।
तर त्यो काममा तपाईँलाई एकदम गर्व छ नि कपिल।
एकदम एकदमै गर्व छ। किन भन्दाखेरि सुरुमा त म मेरो आफ्नै देशमा केही गरिरहेको छु, आफ्नै देशमा गरेको हुनाले मलाई एकदम खुसी छु, सन्तुष्ट छु। बाहिर गएर पसिना बगाएर अर्काको अन्डरमा गर्नुभन्दा आफ्नै देशमा स्वतन्त्र भएर आफ्नो इच्छा चाहना स्फूर्तिले गर्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
कपिल, ठ्याक्कै कति वर्ष भयो तपाईँको उमेर?
मेरो उमेर अहिले 24 भयो ठ्याक्कै।
24 वर्षको हुनुभयो।
हजुर,
बानेश्वरमा मोमो बेच्न थाल्नुभएको?
बानेश्वरमा बेच्न थालेको चाहिँ 1.5 वर्ष भयो।
काठमाडौँमा चितवन मेघौलीबाट काठमाडौँमा रहरले या करले, बाध्यताले अथवा अवसरको खोजीले आउनुभएको कति भयो?
यो सुरुमा त म भाग्यले आएँ।
के भाग्य चाहिँ के थियो?
भाग्यले मलाई रहर सपना आफ्नो लक्ष्य भनेको चाहिँ सङ्गीतमै केही गर्छु भन्ने थियो, सिङ्गर गायक बन्छु भन्ने रहर थियो सपना। अनि त्यसको लागि पैसा चाहिने, पैसा कमाउने उद्देश्यमा विदेश जान्छु भनेर काठमाडौँ छिरेको थिएँ त्यति बेला घुम्नको लागि। अनि पछि भाग्यले नै अब विदेशतिर धकेलेन मलाई। अहिले त म एकदम खुसी छु, विदेश जानु परेन।
कति वर्षको अगाडि कुरा यो?
यो 68 सालको कुरा हो,
68 सालमा भनेपछि झन्डै 5-6 वर्ष भयो।
6 वर्ष भयो।
68 सालमा 6 वर्ष भनेपछि 24, तपाईँ 18 वर्षको उमेरमा विदेश जान्छु भनेर पासपोर्ट बनाएर काठमाडौँ छिर्नु थियो।
हजुर हजुर हजुर, पक्कै पनि। अनि
बुवा आमाले नजा भन्ने थिएन अथवा?
यस्तो थियो, अब परिवारमा बुबा मम्मी पनि खेती किसानै गर्नुहुन्छ, छोरो म एक्लै, मेरो पनि दाईहरू कोही हुनुहुँदैन अघिल्लो उसमा कमाउने। अनि घरमा अब आर्थिक स्थिति पनि त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ नि छोराले समयमै गएर बरु विदेशबाट अलिअलि कमायो भने के होला भन्ने आशले मम्मीहरूले पनि विदेशतिरै गएर एकचोटि आउने कि भन्ने कुरा गर्नुभएको थियो।
फर्सी नेटवर्कको लागि यो कपिलसँग गरेको कुराकानी कास्टिङ मात्रै हो। कपिल परिश्रमी हुनुहुन्छ र कपिलका सपनाहरू छन्। कपिलको सपना र कपिलको परिश्रम र आफ्नो सपना पुरा गर्नका लागि उहाँले ढाँट्नु भएको छैन, छल्नु भएको छैन, मेहनत गर्नुभएको छ। त्यो मेहनत हामी केही दिनभित्रै तपाईँलाई फर्सी नेटवर्कमा देखाउनेछौँ। अस्ति नै तपाईँको एउटा युट्युब च्यानलको अन्तर्वार्तापछि चाहिँ
हजुर,
बुवा आमाले चाहिँ के भन्नुभयो?
बुवा आमालाई म त्यति बेला सोचेको थिएन, अब अन्तर्वार्ता भइरहेको थियो, मैले आफ्नो कुराहरू भन्दाखेरि उहाँहरूलाई चाहिँ नढाँटिकन भने। झुट चाहिँ मैले त्यति बेला आफूलाई जन्म दिने आफ्नो बाबा मम्मीसँग झुट बोलेको थिएँ, तर उहाँहरूसँग अरूसँग चाहिँ म झुट बोलेको थिइनँ।
त्यही भएर मेरो आफ्नो कहानीहरू, कथाहरू भनौँ न, बिताएको कुराहरू सबै भने। अब पछि त्यो इन्टरभ्यू आएपछि, युट्युबमा आएपछि चाहिँ अब सबैले हेर्दाखेरि घरमा पुग्यो, घरमा नि हेर्नुभयो, त्यसपछि मात्र थाहा पाउनुभयो। अनि मलाई त्यो इन्टरभ्यू आएको 1 घन्टामै लगभग घरबाट फोन आयो। अनि मलाई शङ्का लागिसकेको थियो, पक्कै पनि इन्टरभ्यू हेर्नुभयो होला, ल सबै कुरा भनेको थिएँ, थाहा पाउनुभयो, त्यही भएर चाहिँ फोन गर्नुभयो भने मलाई सुरुमा फोन उठाउनु पनि डर लाग्यो। झुट बोलेको छु, एक त झुट बोलेको हुनाले डर लाग्यो, एकचोटि अनि सबै भाँडा माझेको कुराहरू सबै कुराहरू थियो आफ्नो घटेको घटना। अनि त्यसले गर्दाखेरि डराई डराई फोन उठाएँ। तर मम्मीले त्यस्तो केही भन्नु भएन, कमसेकम भनेको भए हुन्थ्यो, यस्तो दुःख गरेर रहेछौ, के छ त त्यस्तो दुःख गरिरहेको रहेछौ, अहिले पनि अप्ठ्यारो छ भने बरु बिहे गर, बिहे गर्ने त भनेर जिस्काएर पनि सोध्दै हुनुहुन्थ्यो। त्यही भएर त्यस्तो नराम्रो केही भन्नु भएन, झुट बोलेकोमा यताउता गरेर।
तर तपाईँको अन्तर्वार्ता मैले हेरेको थिएँ युट्युबमा, त्यो अन्तर्वार्ता हेरेपछि सबभन्दा तपाईँप्रति गर्व गर्ने ठाउँ नै मैले त्यहाँनिर भेटेको।
Thank you.
यसमा लुकाउनु पर्ने या त छिपाउनु पर्ने कुरा केही पनि थिएन। तपाईँले ढाँट्नु भएको थिएन, कसैलाई मन दुखाउनु भएको थिएन, जे सक्नुहुन्थ्यो त्यही कुरा गर्नुभएको थियो जस्तो लाग्छ मलाई, होइन र? त्यो अलिकति ब्याकग्राउन्ड भन्ने हामी
पक्कै पनि हुन्छ, पक्कै पनि। म
होइन, यसो गरौँ, त्योभन्दा अगाडि तपाईँले थोरै तपाईँलाई आफैले मन परेको अथवा आफ्नो जिन्दगीसँग अलिकति म्याच गरेको कुनै।
गीत चाहिँ सायद मैले अघिल्लो इन्टरभ्यूमा पनि मैले सुनाएको थिएँ, आफैसँग घटेकै घटना। अनि कस्तो भयो भने होटेलमा अब काम सुरु गरेपछि सुरुमा वेटर काम गरेँ, चिया पकाउनेमा सारिदिनु भएपछि साहुले, अनि पछि त्यसपछि बिस्तारै बिस्तारै आफू पनि एक्टिभ भएर अलिअलि चाउमिन बनाउन सिक्न थालेँ। अलिअलि जानेपछि चाउमिनमा पका भनेर चाउमिनमा हालिदिनु भयो। त्यसपछि मोमो बनाउन सिकेँ आफै एक्टिभ भएर, त्यसपछि मोमो बनाउनेमा हालिदिनु भयो।
वाह
त्यही काम गर्दै अनुसारको 500-500 रुपियाँ भयो भने तलब बढ्दै बढ्दै गएको थियो। त्यो पनि खुसी लाग्थ्यो आफूलाई। अनि आफ्नै देशमा के गर्छु भनेर लागेपछि म काम चाहिँ सिक्छु, मेन कुरा सिप भयो भने कहिल्यै खेर जाँदैन भन्ने थियो।
वाह,
अनि त्यसरी काम सिकेँ म आफूले त्यहाँभित्र छिरिसकेपछि। अनि सबै काम जानिसकेपछि फेरि समयले मलाई भाग्यले लास्टमा होटेलमा स्टाफहरू सब भागेपछि हाम्रो नाकाबन्दी भयो अनि भुइँचालो गयो, धेरै भएको थियो। त्यो टाइममा स्टाफहरू नपाएपछि त्यस्तो अवस्थामा चाहिँ साहु आफै भाँडा माझ्न तम्सिँदाखेरि अनि मैले चाहिँ म गरिरहेको छु। अब उहाँहरूले मलाई म्युजिकको लागि टाइम पनि दिनुभएको थियो, त्यही भएर उहाँहरूले मलाई टाइम दिनुभएको छ भने मैले पनि उहाँहरूलाई दिनुपर्छ, काम गरेर आफ्नो तर्फबाट केही गर्नुपर्छ भनेर मनले नमानेर बरु म भाँडा माझ्छु, हजुर अगाडि नै हेर्नु भनेर आफू भाँडा माझ्न बसेको थिएँ। त्यति बेला प्यारोडी गीत गाएको थिएँ मैले, त्यही गीत सुनाउन चाहन्छु अहिले अलिकति।
हामी गीत सुन्नेछौँ। यति बेला तपाईँ फर्स्ट नेटवर्कमा हामीलाई हेर्दै हुनुहुन्छ र सँगसँगै देशैभरिका लोकप्रिय एफएम स्टेसनहरूबाट एकैसाथ सुन्दै हुनुहुन्छ। 24 वर्षको एउटा युवाले काठमाडौँमा देखेको सपना र उसले गरिरहेको कर्मका बारेमा कुराकानी गरिरहेका छौँ।
FM 106.3.
झ्यालडोकाको चुकुल लगाउनुहोस् भन्ने हाम्रो रेगुलर भनाइ हो यो चाहिँ। र कपिलसँग कुराकानी तपाईँलाई कस्तो लाग्छ हामीलाई फिडब्याक दिनुहोला। कपिल, गीत नैतिर लागौँ।
अवश्य पनि। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले वेटरमा कहिले चियामा कहिले चाउमिनमा कहिले मोमोमा, हुँदा हुँदै आज भाँडा माझ्ने बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। Thank you.
तर कामले चाहिँ तपाईँलाई आत्मविश्वासिलो बनाएको छ।
पक्कै पनि। अनि यो गीत गाएँ मैले।
म एक बिचमा भन्छु, कपिलको हातबाट बनेको मोमो चाउमिन पनि छ
हजुर, चाउमिन छैन, मोमो, ससेज, ड्रमस्टिकहरू।
यदि तपाईँ चाख्न खान चाहनुहुन्छ भने काठमाडौँ आसपासको साथीहरू हुनुहुन्छ अथवा काठमाडौँ आउँदै हुनुहुन्छ भने इभिनिङमा तपाईँलाई कति बजे बानेश्वर पानीट्याङ्की पिपल बोर्डको
यो चाहिँ कस्तो छ भने हाम्रो नेपालमा एउटा सिस्टम छैन, लिगल्ली होइन यो, अनि इलिगल पनि मान्नु मिल्दैन यसरी गरेकोलाई है। अब अनि तर के छ भने नगरपालिकाको प्रब्लम हुन्छ हामीलाई कहिलेकाहीँ। त्यहाँ नगरपालिकाले कहिले 6 बजे पनि राख्न दिनुहुन्न, कहिले 7 बज्दाखेरिसम्म पनि राख्न दिनुहुन्न, नगरपालिकाहरू गइसकेपछि हामी चाहिँ बल्ल आएर राख्ने हो। त्यही भएर अहिलेको चाहिँ नगरपालिकाले 7 बजीभन्दा अगाडि राख्न दिनुहुन्न फेरि।
7 बजेपछि चाहिँ मोमो खान अनि उसको कहिलेकाहीँ उसको आवाज सुन्नको लागि।
हजुर, पक्कै पनि, अवश्य पनि
अहिले दिपकजी पनि आउनुहुन्छ कान्तिपुरबाट।
आउनुहुन्छ हाम्रो दिपक सर, उहाँ एकदम सपोर्ट गर्नुहुन्छ मलाई एकदम मोरल रूपमा।
तपाईँले कसलाई सपोर्ट गरे नेपाल आइडलमा?
नेपाल आइडलमा यस्तो भयो, त्यो जुन किसिमको आत्मीयता हुन्छ नि त्यो अब हामी नेपाल आइडलमा भिड्न जाँदाखेरि निशान हाम्रै साथी, हामी सँगै म्युजिक सिक्ने एउटै ब्याच हो। अनि त्यो कारणले गर्दा हामी सँगै भएको हुनाले गर्दाखेरि मैले निशानलाई नजिकबाट सुनेको हुनाले म निशानलाई नै सपोर्ट गरेँ।
अनि धेरै गफ त गरियो, खास कुरो चुरोमा फेरि बकिला होइन।
हजुर,
ठ्याक्क अहिले तपाईँले के गरिरहनु भएको छ त्यो चाहिँ भन्नै बिर्सेला फेरि।
अहिले त अब रिसेन्टली यही हो, आफ्नै पसलमा व्यस्त हुन्छु। बिहान सङ्गीत क्लास जाने, मेरो गुरु हुनुहुन्छ श्रद्धेय गुरु मनोजराज शिवकोटीज्यू, उहाँसँगै पुतली सडक मूर्छना सङ्गीतालयमा सिकिरहेको छु। अनि बिहानमा क्लास जाने 11 बजीसम्म, अनि त्यसपछि आएपछि त्यही बेलुका स्टलको लागि मोमोहरू सामान बनाउने, रुममा सामान बनाउने, अनि बानेश्वर चोकमा आएर चाहिँ बेच्ने, त्यहाँ आएर अनि बेच्ने हो। त्यही भएर
ठेलामा मोमो बेच्दै सङ्गीतको शिक्षा चलिरहेछ।
हजुर हजुर,
खास आइडिया चाहिँ कसरी ल्याउनु भयो तपाईँले?
आइडिया मलाई मेरो गुरुले नै दिनुभएको हो।
मनोज सरले
हजुर, मनोज राज सरले नै, उहाँले नै मलाई आइडिया दिनुभयो। विदेशको लागि पनि भएको प्रोसेसहरू नभएको कुरा सबै थाहा थियो उहाँलाई, र मलाई काठमाडौँमा एकदमै सपोर्ट गर्नुभएको गुरुले नै हो। मलाई आफ्नो छोरा बच्चा सम्झेर सिकाउनु भएको थियो उहाँले। मैले कहिले पनि होटेलमा काम गर्दाखेरि पनि सुरु सुरुमा तलब हुन्थेन, घरतिर पैसा पठाउनु पर्ने थियो, किन भन्दा विदेश जान्छु भनेर आएको छोरा विदेश प्रोसेसै खै भिजै आइरहेको छैन भनेर झुट बोल्दै होटेलमै काम गरिरहेको थिएँ। अनि पासपोर्ट हराएको कुरा भनेको थिइनँ, त्यही भएर
के थियो खास त्यो?
किन भन्दाखेरि विदेश जान्छु भनेर आएको थिएँ नि, अब फेरि पासपोर्ट पनि हरायो भन्यो भने त विदेश जानै चाहेको छैन यसले, त्यही भएर जानी जानी फालेर हरायो भन्ने सोचाइ जाला बाबा मम्मीलाई, झन् नमजा लाग्ला भनेर मैले भनेको थिइनँ। अनि जति सक्दो बरु आफूले खान मन लागेको कुरा नखाइकन पैसा बचाएर चाहिँ महिनामा 2-2500 3000 भए पनि घरमा पठाइदिन्थेँ मम्मीलाई। अनि टाइममा गुरुलाई फी तिर्न कहिल्यै सकिनँ, तर सरले मलाई कहिल्यै केही भन्नु भएन। कहिलेकाहीँ अप्ठ्यारो लागेर फी दिन नसक्दा, अप्ठ्यारो लागेर क्लास नजाँदा नि उहाँले फोन गरेर बोलाउनुहुन्थ्यो, त मेरो बच्चा होस्, त सिक्न आइज, एक दिन अवश्य अवश्य दिन आउँछ, त सिक्न चाहिँ नछोड, सिक्न खुरुखुरु आइज, काम गर आफ्नो काम भन्नुहुन्थ्यो। अनि पछि पछि गर्दै जाँदाखेरि अनि सरले भन्नुभयो अब सबै काम सिकिसक्यौ, यस्तो यस्तो आइडिया छ मेरो दिमागमा, यसरी सुरु गर न भन्नुभयो। अनि त्यसपछि मैले साथीभाइहरूसँगै 5-10 हजार 5-10 हजार मागेर 80,000 खर्च भयो त्यो व्यापार सुरु गर्दा। 80,000 जुटाएर सुरु गरेको हुँ। र यस सबै आइडिया मलाई गुरुले नै दिनुभएको।
तर आत्मविश्वास चाहिँ रेस्टुरेन्टमा चाहिँ तपाईँले कहिले पुऱ्यायो, जुन जहाँ चाहिँ तपाईँले चिया बनाउन सिक्नुभयो, चाउमिन बनाउन सिक्नुभयो, त्यो कथा नि सुनाउनु।
त्यसको लागि चाहिँ हाम्रो हामी चितवनमा, म चितवनमै बस्दाखेरि पनि एसएलसी दिएपछि 2 महिना सङ्गीत सिक्नु पऱ्यो भनेर नारायणघाट बजारमा बसेको थिएँ। त्यति बेला त्यहाँ मेरो एकजना दाइ भेट हुनुभयो, सङ्गीतकै विद्यार्थी उहाँ पनि, गङ्गाराम आचार्य भन्ने दाइ। उहाँ पछि पढाइको सिलसिलामा काठमाडौँ आउनुभएको थियो। उहाँ काठमाडौँ आएपछि उहाँ पनि हामीसँगै त्यहीँ मूर्छना सङ्गीतालयमै सिक्नुहुन्छ। अनि उहाँले नै मलाई त्यो काम दिलाइदिनु भएको थियो। दाइ अब काम गर्नु पऱ्यो केही गर्नु भन्नु, नर्मल टाइपको यो के अरे बागबजार मोडल हस्पिटल अगाडि एउटा प्रसन्न भन्ने रेस्टुरेन्ट, फास्ट फुड।
कुन रेस्टुरेन्ट थियो, कहाँ थियो, कति सालको कुरा हो यो?
यो त्यही म आएपछि 68-69 छ कुरा।
पछि साउजीहरूले पसल बेचेर यता सङ्गम,
अहिले पसल बेचेर
उहाँहरू त शङ्खमूलको सायद यो पुलको छेउमा हुनुहुन्छ उहाँ।
एकजना त्यो पार्टनरीमा थियो, तिनजनाको पार्टनरीमा थियो उहाँहरूको त्यो। अनि एकजना चाहिँ अहिले उता भक्तपुर बस पार्क अगाडि नै हुनुहुन्छ, सायद हजुरले चिन्नुहुँदो रहेछ, त्यही भएर कुरा गर्दै हुनुहुन्छ। अनि अर्को चाहिँ उता घन्टाघर अगाडि हुनुहुन्छ, लुम्बिनी तन्दुरी भन्ने छ उहाँको। अनि अर्को साहुको चाहिँ त्यही शङ्खमूलतिर छ।
कपिल संजोगले मैले काठमाडौँमा स्ट्रगल गरेको, धेरै अभावका दिनहरू बिताएको ठाउँ पनि त्यही लोकेसन हो, म काठमाडौँ मोडल हस्पिटल अगाडिकै ठाउँ हो।
हजुर हजुर। ए सायद अब समयले मलाई पनि त समयले त्यहीँ ल्यायो।
तर मैले करिब करिब 60 सालमा त्यो ठाउँ छोडिसकेको थिएँ।
हजुर हजुर
53-54बाट 60-61सम्म चाहिँ मैले भनौँ न उतार चढाउहरू भेटेको थिएँ। र तपाईँसँग कुराकानी गर्दाखेरि आजको एपिसोड रेडियोको लागि खुल्लु.कममा लिएको एपिसोड अथवा फर्स्ट नेटवर्कका लागि गरेको नोर्बुले भिडियो नै खिचौँ न सर भनेर मात्रै खिचेको हो खासमा। यो चाहिँ तपाईँले दुई तिनवटा कुरा सिकाइदिनु भयो। सानो उमेरमा पनि परिवारप्रति तपाईँ जिम्मेवार हुनुहुन्थ्यो। एउटा कुरा चाहिँ अभिभावकहरूप्रति, अभिभावकहरूले सकेको बेला अभिभावक र छोराछोरीले सकेको बेलामा छोराछोरी अभिभावकप्रति जिम्मेवार हुनुपर्छ भन्ने कुरा। अर्को तपाईँले समयलाई एकदम सदुपयोग गर्न खोज्नुभयो। र अर्को चाहिँ तपाईँबाट एकदमै धेरै प्रभावित भएको चाहिँ कामलाई बेइमान गर्नु भएन र कामप्रति तपाईँ इमान्दार हुनुभयो। र तपाईँसँग आज कुराकानी गर्न एउटा अवसर जुट्यो होइन। संयोग दिपक गौतमजी हुनुहुन्थ्यो, तर तपाईँ आफ्नोप्रति कामप्रति आफ्नो सपनाप्रति डेडिकेटेड नभइदिएको भए, बरालिएको भए कुराकानी गर्ने अवसर पाउने थिएन होला। यो एपिसोड कास्टिङ मात्रै हो। हामी अरू थुप्रै एपिसोडहरू कपिलसँग गरेछौँ। र ठ्याक्कै अपिल कस्तो, अपिल कि कपिल चाहिँ ठ्याक्कै कस्तो अवस्थामा कहाँनिर काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी युट्युबको अर्को एपिसोडमा तपाईँलाई देखाउनेछौँ।
कपिल।
उहाँको मेहनत, उहाँको जोस र उहाँको जाँगर। हरेक व्यक्तिबाट हामीले केही न केही कुराहरू सिक्न सक्छौँ। र आजभोलि बुवा आमाले कहिले पैसा पठाइदिनुहुन्छ होला भनेर बुवा आमाले मेरो लागि कसरी पैसा कमाइरहनु भएको छ होला अथवा मलाई कसरी पढाइरहनु भएको छ होला भन्ने नसोच्ने, तर एकहोरो डिमान्ड गर्ने। धेरै युवा र किशोर किशोरीहरूका लागि कपिलको अन्तर्वार्ता अथवा कपिलसँग गरेको कुराकानीले प्रेरणा दिन सक्छ होला। हामी अस्ट्रेलिया जाउँ, अमेरिका जाउँ अथवा युरोपका थुप्रै देशहरू जाउँ, त्यहाँ स्टुडेन्ट भिसामा जाउँ, गयो भने एक वर्ष अथवा 6 महिनाका लागि मात्रै अभिभावकले नेपालबाट पैसा पठाउन सक्नुहुन्छ होला। होइन भने कपिलले बानेश्वर चोकमा बसेर जे काम गर्नुहुन्छ त्यही नै हो। विदेशमा गएर काम गर्ने भने विदेशमा पैसा फल्ने रुख हुँदैन, त्यहाँ काम नै गर्नुपर्छ। र कपिलले काम गरेको त मैले एउटा युट्युबमा हेरिसकेको छु। मलाई त्यही दिनमा नै तपाईँसँग कुरा गर्नु थियो मन थियो, तर रमाइलो के भयो भने दिपक गौतम मेरो पुरानो मित्र, उहाँले एक दिन फोन गरेर मलाई गाली गर्नुभयो। अनि तपाईँको कुरा निक्लियो, ओहो त्यो भाइसित मलाई नि कुरा गर्नु मन थियो भन्ने भयो है। यो अनौपचारिक भएको कुराकानी, त्यसो कुराकानी गर्न पाइयो। अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो?
मैले जिन्दगीमा यो सबै दुःखहरूलाई चाहिँ कसैले भने दुःखले नै जीवनलाई बलियो बनाउँछ भन्ने सोचेँ। किन भन्दाखेरि म सानैदेखि धेरै एकदम ड्याडी मम्मीको माया, आफ्नो सन्तानप्रति माया त हुन्छ, त्यो बाहेक बढी एक्स्ट्रा त्यो लाड प्याड भनौँ न, अरूलाई मिल्ने जस्तो टाइपको बेला नहुँदै बाइकमा हिँड्ने, बेला नहुँदै आवश्यकभन्दा बढी लाउने खाने त्यस्तो जिन्दगी पाइनँ मैले। त्यो म सुरुमै गाउँमै स्कुल पढ्दाखेरि पनि एसएलसी दिएपछि पनि +2 मैले आफू जन्मेको गाउँमा खानको लागि खेत थियो, बस्नको लागि घर राम्रै थियो, ओत लाग्ने घर राम्रै थियो, तैपनि म +2 पढ्दाखेरि ट्र्याक्टरमा कुल्ली काम गरेर पढेको हुँ, बेल्चा चलाएर त्यो चितवनको गर्मीमा 12 बजेको घाममा नारायणीमा डुबेर, रापतीमा डुबेर ढुङ्गा निकालेर ट्र्याक्टरमा लोड गरेर त्यसरी चाहिँ +2 पढेको थिएँ। अनि त्यो दुःख चाहिँ पछि काठमाडौँमा आएर गर्न चाहिँ के भयो भन्दाखेरि म आफू जन्मेको ठाउँमा त लाज नमानिकन गरेँ भने यो त पछि कर्मथल हो, पछि काम गर्नको लागि आएको ठाउँ हो, यहाँ कसको लाज मान्ने भनेर सोचेर अगाडि बढेको हुँ। मलाई अझै पनि धेरैले भन्नुहुन्छ यो उमेरमा केटाहरू रिल्याक्स गरेर हिँड्छ, तिमी किन यस्तो गरेको, लाज लाग्दैन, अझ तिमीलाई नडराइकन भन्नुपर्दा त हेर्दा पनि बाहुन जस्तो देखिन्छ भनेर प्रायःले भन्नुहुन्छ। अनि यो क्षेत्रमा तिम्रो जस्तो लाइनमा यो उमेरमा यस्तो देखिँदैन भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई भन्छु आफ्नो देशमा त हामी गर्न लाज मान्छौँ भने अर्काको देशमा गएर चाहिँ किन अर्काको अन्डरमा चाहिँ दुःख खान चाहिँ किन जाने त, बरु त्यो लाज नमानिकन आफ्नै देशमा गरौँ भन्ने सोचेर नै गरिरहेको छु। अहिले चाहिँ धेरैले माया गर्नुभएको छ मलाई, देश विदेशबाट एकदम सपोर्ट गर्नुभएको छ। अहिले यो इन्टरभ्यू आएपछि पनि धेरै टाढा टाढाबाट मान्छेहरू आउनुभएको छ, भेट्न आउनुभएको छ, मलाई हौसला दिनुभएको छ। त्यो उहाँहरूले दिनुभएको मायाले झन् अझ मलाई थप ऊर्जा मिलेको छ। अब
मैले सुनेको केटी साथीहरूले माया प्रेमको प्रस्ताव पनि लिएर आउनुहुन्छ अरे, सुनेको है दिपकले भने।
सायद अब यो कुरा त यस्तो हुन्छ, माया त मलाई सबैले गर्नुभएको छ, अहिले धेरैले माया गर्नुभएको छ, हौसला दिनुभएको छ, फोन गर्नुहुन्छ, एकदम खुसी लाग्यो तपाईँबाट धेरै कुराहरू सिक्ने अवसर पाएँ भन्नुहुन्छ। तर हजुरले भन्नुभयो जस्तो केटीहरूको त्यो कुनै प्रेमिका बन्छु भनेर प्रेमिकावाला माया चाहिँ आएको छैन र त्योतिर म अहिले धकेलिन्न पनि।
म यहाँभन्दा अगाडि बढ्दा नि बढिनँ। अहिलेको करेन्ट स्ट्याटस चाहिँ कस्तो छ फाइनेन्सियली? तपाईँले महिनामा कति पैसा बुवा आमालाई पठाउनुहुन्छ?
यस्तो छ, यो पर्मानेन्टली हुँदैन हाम्रो यो बाटोको व्यापार हो, कहिले कम हुन्छ कहिले धेरै हुन्छ। यही व्यापारको सिलसिलामा मैले एउटा आफूले जिङ्गल जस्तो पनि बनाएको थिएँ, त्यसमा मेलोडी चाहिँ हाल्न चाहिँ मेलोडी चाहिँ बनाएको छैन, मेलोडीमा पछि सुनाउला, तर शब्द मात्र अहिले म भनिदिन्छु।
ल न सुनौ न, ल ठिक छ, ल
मलाई त्यहाँ प्रायःले अहिले झ्याप्ले भनेर चिन्नुहुन्छ। अनि त्यो बाटोको व्यापार भएको भएर मैले बनाएको थिएँ एउटा शब्द, कहिले हुन्छ व्यापार धेरै कहिले हुन्छ कम, जति खायो खाउँ खाउँ लाग्ने झ्याप्ले दाईको मोमो भनेर एउटा बनाएको छु। त्यसलाई एड गर्छु भनेर प्रोसेसमा थिएँ, पछि इन्टरभ्यूले गर्दाखेरि यताउता बिजी भइरहेको कारणले गर्दा भ्याइरहेको छैन। अनि यो यस्तो खालको बनाएको थिएँ। अनि व्यापारको मामिलामा चाहिँ कस्तो छ भने त्यही हो, कहिले धेरै हुन्छ।
80,000
80,000 चाहिँ त्यो ठेलादेखि सबै बनाउनको लागि ए लिएको साथीसँग लिएको ऋण चाहिँ मैले अहिले तिरिसकेँ।
तिर्नुभयो।
त्यो तिरेर पनि घरमा मैले पठाइरहेको हुन्छु। विदेशमा गएर गरेको जति त नहोला, तर पनि सन्तुष्ट भएर आफू खुसी भएर चाहिँ पठाइरहेको छु आफ्नै कमाइमा, भनौँ न आफ्नै देशमा बसेर, त्यही नै खुसी मिल्छ।
कपिल पौडेलसँग कुराकानी गरिरहेका छौँ। तपाईँले हेर्दा र सुन्दा कस्तो लागिरहेको छ? हामी तपाईँको प्रतिक्रियाको प्रतीक्षामा छौँ। कपिल, तपाईँ एउटा छोरा भन्नुभयो, कति अरू सन्तान कति हुनुहुन्छ?
मेरो दिदी हुनुहुन्छ अनि एकजना बहिनी, दिदी बहिनीको विवाह भइसक्यो। घरमा अहिले बाबा मम्मी मात्र हुनुहुन्छ।
चितवनको मेघौली भनेपछि त तपाईँ लगभग सम्पन्न नै भनौँ, अहिले जग्गाको भाउ त धेरै।
जस राम्रो छ हाम्रो चितवनको मेघौली त मलाई लाग्छ एकदम स्वर्ग नै जस्तो लाग्छ। एक त हाम्रो समग्र आफ्नो देश नेपाल नै स्वर्ग भन्नुपर्छ होइन, स्वर्ग हो। त्यही माथि पनि चितवनको आफू बसेको ठाउँ, अझ सानैदेखि जन्मेर हुर्किएको ठाउँ मलाई एकदमै प्यारो लाग्छ। नारायणी र रापतीको दोभानमा पर्छ, एकातिरबाट नारायणी बगेको छ, अर्कोतिरबाट रापती बगेको छ। साँझको टाइममा सनसेट हुने ठाउँ भनेर चिनिन्छ चितवनको मेघौली गोलाघाटलाई। अनि त्यो सौन्दर्य दृश्यहरू हेर्दा अनि जङ्गलको हरियाली साँच्ची नै रमाइलो छ ठाउँ।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अनि मैले एकाडेमिक पढाइ चाहिँ छोडेँ, काठमाडौँ छिरेपछि नै छोडेँ। +2 क्लियर गरेर विदेश जाने भनेपछि त्यो हिसाबले पछि ब्याचलर पढिएन। समय
यता सङ्गीतमा चाहिँ
सङ्गीतमा मैले गुरुसँग सिक्न थालेको अहिले 5 वर्ष कट्यो।
5 वर्षको, अझै कति समय लाग्छ?
हजुर, सङ्गीतको त्यो एउटा कुनै पनि फिक्स टाइम नै हुँदैन, अझै लाग्छ। आफू सागर यो भन्छन् नि, सङ्गीत भनेको एउटा सागर हो, त्यो गहिराइमा कहिले पनि पुग्न सकिँदैन, सिक्न धेरै बाँकी छ र म त भर्खर सिकेको, समय मात्र 5 वर्ष भन्दाखेरि धेरै लाग्ने हो, तर म त्यस्तो पोख्त विद्यार्थी होइन, त्यसैले सिक्दैछु र आज जति पनि राम्रो गाउँछु।
कपिल, ठ्याक्कै सपना चाहिँ के छ? ठ्याक्कै
मेरो सपना त यही हो, सङ्गीतमा नै अगाडि बढ्ने अनि सङ्गीतमा नै के गरेर आफूले सङ्गीतमा केही योगदान दिन सक्छु कि भन्ने लागेको छ। सास रहन्जेलसम्म मैले आफ्नो आवाज आम मानिसहरू समक्ष पुर्याउन सकौँ, धन मात्र ठुलो कुरा होइन, आफ्नो नाम एउटा नाम राख्न सकौँ, कुनै एउटा कलाकारिताको माध्यमबाट आफ्नो बाबा मम्मीको शिर पनि उच्च बनाउन सकौँ, समग्र एउटा देशको शिर उच्च बनाउन सकौँ भन्ने सपना
देशको नाम बनाउन सकौँ। तपाईँ कोहीसँगबाट प्रभावित हुनुहुन्थ्यो किशोर अवस्थामा? हुन्छ नि, म स्कुल पढ्दै गर्दा म फलानु जस्तो हुन्छु भन्नेबाट।
मलाई त्यति बेला एकदमै थियो। म सङ्गीतकै मान्छे भएर मलाई मेरो आइडल भनेकै मेरो गुरु हुनुहुन्छ, उहाँको गीतहरू एकदम सुन्थेँ। अनि हिरोमा चाहिँ म विराज भट्टको एकदम ठुलो फ्यान उहाँको, अनि बन्छु म गायक बन्छु, हिरो बन्छु, नायक बन्छु भन्ने सपना थियो। अनि नायक बन्नलाई त शरीरले अलि साथ दिएन, अलि मोटाउन सकिएन, तर गायकीलाई चाहिँ अगाडि बढाउँछु भनेर त्यसरी उहाँहरूलाई नै आइडल मानेर म अगाडि बढिरहेको छु।
अहिले तपाईँको मामाले अथवा काकाहरूले अथवा छरछिमेकीहरूले ए कपिल के गरेको त त्यो भाँडा माझ्छ अरे उहाँ भनेर भन्नुहुन्छ या
होइन, अहिले त सबैजनाले अब थाहा नपाएको कुरा म घरमा जाँदाखेरि नि, दसैँ तिहारमा घर जाँदाखेरि, होटेलबाट जाँदाखेरि नि मामाहरूतिर नि भनेको थिएँ। अब किनभने आफ्नो घर परिवारसँग चाहिँ त्यो झुट बोलेको थिएँ। अब मामाले नि मलाई सोध्नुहुन्थ्यो कस्तो छ काम, ठिक छ भन्नुहुन्थ्यो। मामाहरू भेट्न आउनुहुन्थ्यो, होटेलमा काम गरेको ठाउँमा नि भेट्न आउनुहुन्थ्यो कहिलेकाहीँ काठमाडौँ आउँदा। तर उहाँहरू आएको म टाइममा चाहिँ म आफू त्यही हिसाबले काम गरेर देखाउँथेँ। जुन काम गरिरहेको हुन्थेँ अरू बेला त्योभन्दा बाहिरपट्टि बसेर उहाँहरूलाई राम्रो पार्थेँ। तर आफ्नो यथार्थ जे भए पनि कमसेकम त्यति देखेपछि राम्रो रहेछ भन्नुहुन्छ, बाबा मम्मीलाई भेटेर आइयो ठिक छ, चिन्ता लिनु पर्दैन भन्ने म्यासेज जान्छ। त्यो हिसाबले त्यसरी गर्थेँ। अनि अहिले भिडियो हेरेपछि चाहिँ थाहा पाउनु भयो अनि म्यासेजमा गर्नुहुन्छ भविष्य उज्जवल छ, राम्रो छ, हामीले सोचेको भन्दा नि फरक भान्जा भेटायौँ, फरक छोरा भेटायौँ, यसरी दुःख गरिरहेको रहेछस्, तर भनेको भए नि हुन्थ्यो नि भन्ने कुराहरू गर्दै हुनुहुन्छ अहिले।
कहीँनिर गएर हुन्छ नि म अब के पनि छैन मेरो भन्ने कुरा चाहिँ कहीँनिर गएर एकदमै फ्रस्ट्रेसनको लेभल थियो कहिले तपाईँलाई यो यात्राभरि?
मेरो एक टाइम चाहिँ भएको थियो त्यस्तो। कस्तो भयो भन्दाखेरि त्यो म सुरुमा विदेश जान भनेर प्रोसेस गरिरहेको थिएँ। अनि अनलक्की त्यो दिन भनौँ, मेरो अरू सबैको नाम निस्क्यो, मेरो नाम निक्लिएर इन्टरभ्यूमा। अनि यस्तै कपाल पनि पालेको थिएँ मैले त्यति बेला।
सायद यहाँ चर्चित हुनको लागि रहेछ कि
अनि जे हुन्छ राम्रैको लागि हुन्छ भन्छ नि, त्यस्तै होला सायद। अनि कपाल पनि यत्तिकै लामो थियो, कपाल काटेर गएको थिएँ इन्टरभ्यूमा। लामो कपाललाई फेरि फाल्ला भनेर, किन भन्दाखेरि कुक हेल्परको लागि भनेर मैले प्रोसेस गरेको थिएँ। कपाल पालेर गएको थिएँ। मलाई दिदीले दिनुभएको, तिहारमा दिनुभएको एउटा मुन्द्रा थियो कि मुन्द्रा पनि खोलेर गएको थिएँ। अनि त्यति गर्दा पनि भएन। त्यत्रो वर्षदेखि सबैले मन पराएको कपाल थियो, राम्रो छ भनेको कपाल थियो। आउट भएपछि अनि पछि घर फोन गरेँ अङ्कललाई, भएन इन्टरभ्यू फेल भयो भनेको। अनि त्यति बेला अङ्कलले भन्नुभयो जान मन नभएर चाहिँ नि नजानी जानी त्यस्तो गऱ्यो होला भन्ने चाहिँ कुरा चलेछ घरतिर। त्यो खबर पछि मैले सुनेपछि चाहिँ साह्रै नमजा लाग्यो। किन भन्दाखेरि म सङ्गीतको नसा भए पनि एक टाइम चाहिँ म जान्छु भनेर आफ्नो तर्फबाट गरेकै थिएँ, त्यो समयले मलाई नदिएको चिज हो। तर मैले त्यहाँ त्यो कुरा चाहिँ झुट बोलेको थिइनँ। अनि सबैले यस्तो भन्दै हुनुहुन्थ्यो यताउता के हो र बाबु, गरे होइन र, राम्रो तरिकाले दिए होइन र भनेर मम्मीले भन्दाखेरि चाहिँ साह्रै नमजा लागेको थियो। त्यत्रो समयदेखि पालेको कपाल काटेर गएको छु, आफ्नो तर्फबाट हुन्छ भनेरै गर्छु जान्छु नै भनेर गएको हुँदाखेरि पनि किन मलाई चाहिँ विश्वास नगरे होला भन्ने त्यो कुराले मात्र एक टाइम चाहिँ एकदम खेपेतिर मैले रिस उठेर त्यति बेला चाहिँ 2 दिन चाहिँ मैले फोन अफ गरेर बसेको थिएँ।
त्यो त फोन अफ त गर्नुभयो, समस्याबाट तपाईँ भाग्नुभयो, तर सोलुसनको लागि चाहिँ तपाईँले के
समस्यादेखि भागेको होइन, मलाई आफ्नै परिवारले किन नबुझ्यो होला भन्ने।
त्यो बेला चाहिँ तपाईँले फोन त अफ गर्नुभयो, त्योभन्दा बाहेक चाहिँ आफ्नो मनलाई कसरी एकदमै पोजिटिभ बनाउनु भयो पछि फेरि?
पछि भने आज त्यही गाउँतिर कुरा चढ्दाखेरि इन्टरभ्यू राम्रो तरिकाले दिएन होला, त्यो सङ्गीतकै लागि सङ्गीत गर्छु भन्दै बस्यो होला भनेर गीततिर चाहिँ गाउँछु र बस्छु भनेर बस्यो होला भन्ने चलेपछि अब जुन कुरालाई अहिले अनावश्यक रूपमा आरोप जस्तो लगाउनु भएको छ, मैले आफ्नो तर्फबाट गर्दा गर्दै नि भाग्यले नभएको कुरामा सङ्गीतलाई यति धेरै दोष दिनुभएको छ, सङ्गीतलाई बुझ्न सक्नुभएको छैन। यही सङ्गीतकै माध्यमबाट एक दिन म त्यो ठाउँमा पुगेर सङ्गीतकै माध्यमबाट आफ्नो आफन्तहरूलाई, आफ्नो बुबा मम्मीलाई र मेरो देशमै आफ्नो एउटा छुट्टै पहिचान, एउटा योगदान दिएर त्यो ठाउँमा पुगेर देखाउँछु भन्ने चाहिँ पोजिटिभ सोच लिएर नै म अगाडि बढेँ।
यो अठोट तपाईँको सङ्कल्प एकदमै पुरा होस्। मैले अहिले अक्षय कुमारको सपना के अरे स्ट्रगल सम्झिरहेको छु, भारतीय ठुला सेलिब्रेटी शाहरुख खानको असफलता पनि अलिअलि सुनेको छु। अरू कुरा छोडिदिनु, गुगल जुन संसारको अहिले सर्च इन्जिन हो, गुगलको संस्थापकहरूको असफलताको कथा सुनेको छु।
हजुर,
मार्क जुकरबर्गले फेसबुकको स्थापना गर्दा गरेका अप्ठ्याराहरू सम्झिरहेको छु। त्यति मात्र होइन, अहिले हामीलाई सुनिरहनु भएको र हेरिरहनु भएको साथीहरूसँग सबैसँग दुःखको कथाहरू छ, तर दुःखमा अल्झिरहनुभन्दा दुःख सँगसँगै सुख खोज्ने हो। एउटै वाक्य काफी छ जस्तो लाग्छ, कमलको फुल हिलोमा नै फुल्छ।
पक्कै पनि
तपाईँको गीत पनि सुनौँ न, अलिअलि रोमान्टिक टाइपको, जसले दुःखहरू बिर्साओस्।
हुन्छ। मेरो गुरुको कम्पोजमा रहेको गीत छ एउटा, रमाइलो लाग्छ मलाई, मिठो लाग्छ, त्यही गीत सुनाउन चाहन्छु।
हो अलि छोटो अलि छोटो अलि छोटो लाइसे छ, अलि छोटो लाइसे छ, चोलीमै सबले हाय हाय, चोलीमै सबले हाय हाय, चोलीबाटै चलाइसे छ, गोलीमै सबले अलि छोटो। Thank you.
प्रकट पङ्गेनी शिवदाईको सायद शब्द हो जस्तो लाग्यो मलाई यो,
शब्द चाहिँ मैले एक्ज्याक्ट अहिले बिर्सेँ सायद, पक्कै पनि छ।
किन भन्दा यो गजल प्रकट पङ्गेनी शिवदाईको हो।
हजुर,
प्रकट दाईलाई मैले सम्झेँ, पोखरामा हुनुहुन्छ बुढा,
यो गीत रिलिज भएको गीत होइन, तर सरले बाहिर प्रोग्राममा हुँदाखेरि गाइराख्नुहुन्छ, मलाई पनि मनपर्छ एकदमै।
आहा, सायद सोधिनु प्रकट दाईको शब्द हुनुपर्छ। तपाईँबाट अरू युवाले चाहिँ मबाट मेरो राम्रो कुरा छ, मबाट यो कुरा सिक्दै हुन्थ्यो अथवा मबाट बुझ्दै हुन्थ्यो भन्ने कुरा चाहिँ केही छ कपिल?
यस्तो सिक्ने र उ गर्ने भनेको चाहिँ आफैमा हुन्छ, मान्छेमा सहनशीलता कतिको छ भन्ने कुरा हो। अब मैले यसरी गर्नु भनेर कसैलाई भन्दाखेरि कसैमा सहनै सक्ने क्षमता छैन भने त उहाँले सिक्दै, जसले यहाँ भन्छ नि गीतै भने जस्तो यहाँ पिउनेमा तर पिलाउनेको बदनाम भयो भने जस्तो हुन्छ। त्यही भएर अब जतिले जसरी बुझ्नुहुन्छ त्यही अनुसार गर्नु नै भन्छु म चाहिँ।
जस्तो तपाईँ रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, विदेश जानु थियो, एउटा सपना बोक्नु भएको थियो, तर सबै कुरो चोरी भएको भन्ने कथा थियो नि,
हजुर, पक्कै पनि होटेलमा काम गर्दै जाँदाखेरि एकजना स्टाफले चाहिँ मेरो ब्याग चोरेर जानुभएको। खासमा उहाँले त्यो ब्याग चाहिँ पछि अन्दाजी आफूले लगाएको अन्दाजी मैले ब्याग किन चोर्नुभयो होला भन्ने खोज्दाखेरि म क्लास आउने बेला चाहिँ अब होटेलमा काम गरेको भन्दा नर्मल खालको होटेलमा काम गर्थेँ, अनि होटेलमा लगाइराख्ने कपडाभन्दा अरू कपडा लगाएर आउने, सस्तै लगाए पनि जस त्यति बेला त्यहाँ काम गर्ने स्टाफहरूको भन्दा अलिकति केही राम्रो थियो होला। त्यही कारणले त्यो कपडाको लोभले गर्दाखेरि चाहिँ उसले मेरो ब्याग नै लिएर गएको थियो चोर्ने मान्छेले। अनि त्यही ब्यागमा थियो मेरो पासपोर्ट, त्यसरी चाहिँ पासपोर्ट पनि चोरी भएको। अनि स्टाफले नै चोरेको गयो। स्टाफले चोरेको भने पनि कसरी थाहा भयो भने मेरो ब्याग चाहिँ लिएर बाहिरपट्टि गएर रातिको टाइममा राखेर आफूले लगाएर आएको एक जोड लुगा चाहिँ त्यही मेरो ब्यागमा छोडिदिएर अनि त्यहाँभित्र भएको सबै सामान चाहिँ निकालेर आफ्नो ब्यागमा हालेर लिएर गएको रहेछ क्या। अनि पछि यसो हेर्छु त त्यो एक जोड एउटा प्यान्ट छ, एउटा टी सर्ट छ। टी सर्ट यसो हेरेको त अघिल्लो काम गर्ने त्यही स्टाफकै टी सर्ट थियो, किन भन्दा त्यहाँ भित्र किचनमा काम गर्ने केटा थियो, अनि उसले दालचाल उछिटेको त्यो सबै थियो क्या।
चिनिहाल्नुभयो। यो सबै कथा हेर्दाखेरि र आज कुराकानी गरिरहँदाखेरि तपाईँले फिल गर्ने, गर्व गर्ने कुरा चाहिँ?
गर्व गर्ने कुरा सबैभन्दा अहिले अडियन्सहरूको माया पाएको छु र ढिलै भए पनि मैले त्यति बेला आफ्नो मम्मीसँग बोलेको झुट को माफी माग्ने अवसर पाएँ यो भिडियोबाट। अब त्यो मलाई एकदम बेला बेलामा सताइरहेको थिएँ, मैले मम्मीसँग चाहिँ झुट बोल्नु हुँदैन, सबै कुरा भन्नुपर्छ, पासपोर्ट हराएको कुरा मम्मी यस्तो यस्तो गरेको थिएँ, भाँडा माझेको थिएँ तर भनिनँ, खासमा यस्तो भएको भनेर भन्नु पर्थ्यो जस्तो लागिरहन्थ्यो। त्यही कुराले पिरोलिरहन्थ्यो मलाई बेला बेलामा। तर अहिले चाहिँ अब त्यही इन्टरभ्यूको माध्यमबाट सबै कुरा आएर यति धेरै मान्छेहरूको माया पाए हुँदाखेरि चाहिँ यो नै सबैभन्दा ठुलो सम्पत्ति हो मेरो लागि भन्ने जस्तो लाग्छ।
कपिल पौडेलसँग कुराकानी लगभग यति नै। अहिले ठ्याक्कै भन्नु त दिनमा कति आम्दानी हुन्छ?
दिनमा अहिले राम्रो व्यापार हुँदा अहिले इन्टरभ्यू भएपछि झन् अलिकति बढेको छ। दिनमा त्यही 7-9 हजार एभरेजमा, धेरै भयो भने 12 हजारसम्म हुन्छ। किन भन्दाखेरि हामीले त्यहाँ 6 बजेदेखि फिक्स टाइम हुँदैन यति भन्ने कुरा, कहिलेकाहीँ रातिमा पुलिसले चाँडै बन्द गराइदिनुहुन्छ, त्यो कारणले गर्दा
10-12 हजारको मोमो बेच्नुहुन्छ?
मोमो मात्र होइन, त्यहाँ सबै हुन्छ, ससेज, ड्रमस्टिक सबै, आलुचप हुन्छ। त्यसरी चाहिँ सेल्स भयो। अहिले यो इन्टरभ्यूले गर्दाखेरि बढेको व्यापार भनेको मैले पहिला चाहिँ अब हजुर
ओके, तपाईँलाई शुभकामना, तपाईँको आगामी दिनहरू एकदम राम्रो हुन्। सबैभन्दा ठुलो कुरो आज तपाईँले अन्तर्वार्तामा भन्नुभएको कुराहरू चाहिँ यदि सबै कुराहरू सत्य हुन् भने तपाईँले यसलाई, मैले भन्दैछु सत्य हुन् भने यसलाई कन्टिन्युटी दिनु होला।
एकदमै म आफ्नो छातीमा हात राखेर भन्छु, किन भन्दा हजुर
र दुःख सबैलाई पर्छ, हामी सधैँ खोज्ने भनेको सुख हो र सुखलाई खोज्ने तपाईँको मन कहिल्यै नओइलाहोस्, हाम्रो शुभकामना।
हजुर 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 Thank you. र म एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने आम अडियन्सहरूमा के भन्न चाहन्छु भने सुनाउन चाहन्छु, हामी गर्न खोज्नेले चाहिँ गर्न खोज्छौँ, तर नेपालमा सिस्टम छैन। अब अहिले सबैले मन पराइदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, तर सरकारी तहबाट चाहिँ यो यसको लागि कुनै छैन। अब नगरपालिकाले हटाइदिने उठाइदिने कुरा छ।
त्यो कारणले गर्दाखेरि चाहिँ सरकारी लेभलबाट चाहिँ एउटा सिस्टमेटिक तरिका बनाइदिनु भयो भने बरु यो ठाउँमा यतिवटा मात्र स्टल होस्, यति बजेदेखि यति बजेसम्म मात्र राखोस् भन्ने एउटा फिक्स टाइम छुट्याइदिएर एउटा कुनै आइडेन्टिटी बनाइदिनु भयो भने चाहिँ आफ्नै देशमा केही गर्न खोज्नेहरूको लागि चाहिँ एकदम सुविधाजनक तरिकाले गर्न सकिन्थ्यो। यही भन्न चाहन्छु र यहाँ आम दर्शकहरूले गरिदिनु भएको मायालाई एकदम thank you, thank you भन्न चाहन्छु।
फर्सी नेटवर्क हेर्न कै लागी।